ऋणको भारी छ, फेरि गैर खेत पनि उकास्नु पर्नेछ। त्यसैले दुई चार पैसा कमाउन भए पनि मैले मुङलान जानुपर्ने भयो फुङ्सा।
फिल्म कस्तो रह्यो भनिदिनुहोस् ल।
चलचित्र कस्तो लाग्यो भन्नु होला तपाईँहरू?
कस्तो छ फिल्म?
एकदम राम्रो रहेछ है, एकदम राम्रो है। चलचित्र कस्तो लाग्यो हजुरहरूलाई? कुन पार्ट हजुरको मन छुयो? राम्रो छ।
फिल्म कस्तो छ?
चलचित्र कस्तो लाग्यो भनिदिनु होला कृपया।
कस्तो लाग्यो भनिदिनु होला।
हजुरलाई चलचित्र कस्तो लाग्यो भनिदिनु।
आउनु न एकछिन बोल्नुलाई।
आमालाई चलचित्र कस्तो लाग्यो फिल्म?
भनिदिनु न कस्तो लाग्यो फिल्म?
चलचित्र कस्तो लाग्यो हजुरलाई?
नम्बर 1 सारे सुने गरी आएछ ल सुगुप फिल्म।
हजुरलाई कस्तो लाग्यो चलचित्र?
हेरेको नि, हेरेको थियो कि ऊ भयो।
हजुरहरूलाई चलचित्र कस्तो लाग्यो भनिदिनु होला।
हजुर हजुर,
कस्तो लाग्यो चलचित्र? दामी छ, हेर्न मिल्छ? युथले हेर्न मिल्छ? ल, हजुरहरूलाई फिल्म कस्तो लाग्यो भनिदिनु होला। हजुरहरूलाई चलचित्र कस्तो लाग्यो?
पुरा सिट फुल हुने गरी।
उहाँ बुढीलाई भन्नु न, उहाँ बुढीलाई पनि दिनुपर्छ एक।
यहाँ बोल्नु न, कस्तो लाग्यो सुगुप फिल्म? राम्रो लाग्यो सुगुप फिल्म?
राम्रो लाग्यो? चलचित्र कस्तो लाग्यो भनिदिनु। हजुरहरूलाई चलचित्र कस्तो लाग्यो? हजुरहरूलाई चलचित्र कस्तो लाग्यो भनिदिनु होला। हेलो सर, नमस्ते।
नमस्ते हजुर।
हजुरले भर्खर मात्रै चलचित्र सुगुप हेर्नु भएको छ, हजुरलाई कस्तो लाग्यो चलचित्र?
मलाई एकदम धेरै धेरै लाग्यो। यो सुगुप भन्ने चाहिँ हाम्रो यो याक्थुङबा लिम्बूहरूको एउटा पहिचान र संस्कृतिको लागि यो फिल्म चाहिँ सबै लिम्बूहरूले हेर्दा धेरै राम्रो लाग्छ।
हजुर, जस्तै अहिले त्रिबाहुनहरूले सुगुप भन्नाले एक्ज्याक्ट नबुझ्ने कुरा हो, जस्तै यो भनेको चाहिँ के हो हजुरले बुझाइदिनुहुन्छ?
हजुर, सुगुप भनेको चाहिँ एउटा सुत्केरी आइमाई भएर गरिब कारणले गर्दाखेरि चाहिँ कुनै यसको उपाय या हस्पिटल लानु नसकेर गरिबको कारणले चाहिँ सुगुप भएर सुत्केरीलाई चाहिँ उपचार गर्नु नसक्दा चाहिँ उहाँ चाहिँ परलोक हुनुभयो, त्यसलाई भन्छ सुगुप।
हजुर, अनि यो चलचित्रले के सन्देश दिन दिन्छ?
यो सन्देश चाहिँ वास्तविक सबैले हेऱ्यो भने, सबैले नै यो फिल्म एकचोटि हेऱ्यो भने सबैलाई नै धेरै कुराहरू यो पहिचानको, लिम्बूको, याक्थुङबाको कुराहरू बुझ्नेहरूले चाहिँ धेरै राम्रो बुझ्नेहरू।
हजुर, यो चलचित्र कस्तो युवाहरूले हेर्ने हो कि बुढो मान्छेहरूले हेर्ने, कस्तो मान्छेले हेर्नको लागि बनेको छ चलचित्र?
हजुर, प्रायः जस्तो यो धेरै जस्तो चाहिँ अहिलेको युवाहरूलाई, युवतीहरूले हेरेर बुझ्नुपर्ने कुरो हो वास्तविक चाहिँ।
तपाईँलाई यो चलचित्रको मेन पार्ट कुन चाहिँ मन पर्यो?
पार्ट चाहिँ मैले यो अहिले आएर लास्टमा चाहिँ जुन परदेश गएर आउनुभयो र उहाँ चाहिँ सुगुप भएर खस्नुभयो, जस्तै परलोक हुनुभयो होइन, सुत्केरी भनौँ न हाम्रो भाषाबाट, सुगुप चाहिँ लिम्बू भाषा भयो होइन।
हजुर हजुर
त्यस कारणले यो पार्ट चाहिँ मलाई धेरै खुसी लाग्यो।
हजुर, धन्यवाद।
हवस् हजुर, धन्यवाद।
नमस्कार, हजुरले भर्खरै चलचित्र सुगुप हेर्न आउनुभएको छ है?
नमस्कार। हो त।
हजुरलाई चलचित्र कस्तो लाग्यो?
मलाई त एकदम राम्रो लाग्यो, मन छुयो होइन, म त रोएँ पनि।
हजुर, कुन कुन भागले चाहिँ हजुरको मन छुयो?
मलाई यो फुङ्साको भागले चाहिँ मन छुयो।
हजुर, अनि चलचित्र समग्रमा भन्दा कस्तो बनेको छ? युवाहरूले हेर्न लायक छ कि अलिकति बुढापाकाले हेर्ने हो कि मध्य उमेर भएको मान्छेले हेर्ने, कसले हेर्ने हो चलचित्र?
यो बुढापाकालाई त यो थाम्पामा थाहा छ, योभन्दा अगाडिको बुढापाकालाई युवा र मध्यम वर्गको दाजुभाइहरूले चाहिँ हेर्नु जरुर छ।
हजुर हजुर।
छोरी मान्छेलाई पर्न गएको पीडाहरू कतिसम्म हुन्छ भन्ने चाहिँ अबको पिँढीले बुझ्नुपर्छ।
चलचित्र सुगुप हेरिसकेपछि हजुर एउटा न्युजको मार्फतबाट सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? यो फिल्मले के सन्देश दिन्छ, के गर्नुपर्छ, हेर्नुपर्छ हेर्नुपर्ने, के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपालीहरू दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो अत्यन्तै राम्रो पिक्चर छ होइन, सबैले हेर्नुपर्ने छ, ज्ञानवर्धक कुरा छ। युवा युवतीलाई मात्रै नभएर सबैलाई समेटेको छ, माया प्रेमदेखि लिएर हरेक कुराहरूमा समेटेको छ। तर यस चलचित्र चाहिँ प्रायःजसो लिम्बूहरूको कल्चरभित्रमा पर्छ, तर सन्देश सबैलाई छ है।
हजुर, लिम्बू कल्चरभित्र परे पनि सम्पूर्ण जात जातिले हेर्न मिल्यो?
मिल्छ, किन सन्देश चाहिँ सबैलाई पुगेको छ होइन। यो घटना छोरी मान्छेलाई हुने घटना चाहिँ सबैलाई हुन्छ, जुनसुकै जातिलाई हुन्छ। तर यो छोरी मान्छेको पीडामा चाहिँ श्रीमानको अथवा पुरुषहरूको महत्त्वपूर्ण दायित्व हुनुपर्छ भन्ने चाहिँ यो पिक्चरले देखाएको छ।
हस्, धन्यवाद।
ल उहाँहरू यो पिक्चर बनाउने सम्पूर्ण कलाकारलाई, प्रोड्युसरलाई पनि मेरो तर्फबाट धन्यवाद। चल्दै जाओस्, उन्नति प्रगति हुँदै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
है।
होइन, कसरी दुःख पायो, फिल्मले के सन्देश दिन खोजेको छ?
फुक्साले दुःख पाउनु त अब बुवा आमाले भनेको नमानेर हो। त्यस्तै अब दुःख पाएको केटो होइन, एउटा गरिबको छोरासँग बिहे गरेर सुख नपाइने रहेछ भन्ने कहानी लाग्यो हामीलाई चाहिँ। तर अब गर्दै लाँदाखेरि सुख त हुन्थ्यो होला, अलिकति बाँचिदिएको भए होइन।
अनि यो हजुर, अनि सुगुप चलचित्रले सन्देश चाहिँ के दिन्छ, मूल सन्देश के दिन्छ?
सुगुप चलचित्रले चाहिँ के सन्देश दियो भने यसमा चाहिँ जस्तो हाम्रो चाहिँ साक्पोक चमेन भनेको अब पर्वतीबाट भन्ने हो भने भुँडी पूजा भनिन्छ है। त्यो पेटमा बच्चा हुँदाखेरि हाम्रो त्यस्तो कुखुराहरू सुँगुरहरू लाएर फाकुरा भन्ने चाहिँ एउटा देउता हुन्छ, ओगङमा भन्ने देउता हुन्छ, पानी मुनि हुन्छ। जस्तो अब प्रेग्नेन्ट हुँदाखेरि चाहिँ हाम्रो चाहिँ भनाइ छ कि पिता पुर्खाको हाम्रो सातोहरू चाहिँ एकदम पानी मुनि गइरहेको हुन्छ होइन। अनि त्यसमा चाहिँ अब यो पेट पूजा गर्दाखेरि चाहिँ त्यो पानी मुनिबाट अब फेदाङमाहरूले चाहिँ त्यो सातो निकालेर ल्याउनु पर्छ। अनि यस्तो कालो मोसो लगाएर पानी मुनिबाट पहिला कालो मोसो लगाइदिएपछि चिनिँदैन भनेर लाउने, अनि पानी मुनिबाट झिकेर ल्याउने। अघि त्यो जस्तो पानीमा पनि गरिराखेको थियो। अर्को चाहिँ अब फुङ्साको चाहिँ गर्दै नगरेपछि त्यसैको उसले गर्दाखेरि त्यो सुगुपले अब सुगुप भनेको चाहिँ एउटा सुत्केरी सिहे जस्तो हो, वायु जस्तो हो।
हजुर
त्यसरी सुत्केरी वायुले तानेर अब लगेको सातो त्यस्तो जनाउँछ।
हजुर, कुरै कुरामा जोडे सुगुप भनेको चाहिँ हजुरले बुझ्नुभयो, हजुरहरूको भाषा अनुसार बुझिन्छ, तर छेत्री बाहुनले हेर्दाखेरि अरू भाषाले हेर्दाखेरि ठ्याक्कै सुगुप भनेको चाहिँ के हो, त्यसको अर्थ भनिदिनुहुन्छ?
अब अरू छेत्री बाहुनको बुझाइमा चाहिँ के भने सुगुप भनेको चाहिँ सुत्केरी वायु या सुत्केरी सिहे नै भनिन्छ।
हजुर
सुगुप भएपछि सातौँ जोनी पनि त्यो पानीभित्रबाट बाहिर कहिले पनि निस्किन सकिँदैन, पार तरिँदैन भन्ने जनाउँछ।
हजुर, अनि यो चलचित्र चाहिँ तपाईँलाई कस्तो लाग्यो? समग्रमा भन्नुपर्दा चलचित्र कस्तो थियो?
एकदम मलाई चाहिँ राम्रो लाग्यो। सामाजिक हाम्रो भइआएको चलिआएकै हो परम्परादेखि।
अनि हजुर यो चलचित्रको मुख्य निर्देशन होइन, मुख्य पार्ट चाहिँ कुन लाग्यो, जुन पार्टले तपाईँको मन छोयो, आँसु जुन भन्नुभयो भर्खर रोए पनि भनेर, कुन भागले चाहिँ तपाईँलाई रुवायो क्या?
मलाई चाहिँ फुङ्साकै भागले रुवायो। अब त्यस्तै हो, फुङ्साको अब सुखको दिनै नआइकन आउला कि आउला कि होइन, उहाँको श्रीमान चाहिँ उहाँ जीवित हुँदै आइपुग्छ कि भन्ने कत्रो आश गर्दा गर्दै अब बिचमै म गइहाल्यो, के गर्ने, त्यसैमा दुःख लाग्यो।
हस्, धन्यवाद।
सर।
नमस्कार।
हजुरले भर्खर चलचित्र कुन हेरेर आउनुभयो?
मैले भर्खरै अहिले सुगुप नेपाली, के अरे लिम्बू पिक्चर हेरेर आएँ।
हजुरलाई चलचित्र कस्तो लाग्यो?
एकदम सोचेभन्दा चाहिँ एकदमै राम्रो लाग्यो। पहिला पहिला चाहिँ यो अलिकति के हुन्थ्यो भने लिम्बू पिक्चरहरू चाहिँ हेर्दाखेरि अलिकति कस्तो कस्तो लाग्थ्यो क्या, मतलब छायाङ्कनहरू नराम्रो भए जस्तो होइन, अनि त्यो संवादहरू चाहिँ अलिकति कस्तो कस्तो अनौठो लाग्थ्यो कि। अहिले चाहिँ यो लिम्बू पिक्चरहरू पनि अरू पिक्चरहरू जस्तै स्ट्यान्डर्डको चाहिँ भइसकेको रहेछ जस्तो चाहिँ महसुस भयो क्या। बहुत राम्रो लाग्यो, एकदम दामी।
हजुरलाई चलचित्र कस्तो लाग्यो? अनि कुन पार्ट चाहिँ एकदम यस्तो थियो जुनले हजुरको मन छोयो? वर्षको हजुरको आँसु पनि झाऱ्यो होला, सम्पूर्ण धेरैजनाले भन्नुभएको छ म रुएँ भनेर।
धेरै एकदम एकदम मन छुने खालको पिक्चर थियो होइन।
हजुरलाई चाहिँ रुवाएको रुवाएन? हजुर
यो चाहिँ एउटा हाम्रो नेपाली परिवेशमा यो पूर्वेली आफ्नो लिम्बू संस्कारको मा बनेको पिक्चर एकदमै राम्रो लाग्यो, एकदमै यो चाहिँ ठिकै लाग्यो, मन छुने पिक्चर थियो।
हजुर, सुगुप भन्ने वर्डको चाहिँ व्याख्या चाहिँ कसरी गर्नुहुन्छ हजुर? त्यो भनेको के हो, त्यसलाई कसरी बुझाउन सक्नुहुन्छ हजुरले?
सुगुप भनेको म खुदै लिम्बू भएर पनि मलाई पनि थाहा थिएन खासै यो, तर आज यो पिक्चर हेरेर चाहिँ मलाई यो अब भनौँ न दिलो दिमागमै बस्यो कि सुगुप भनेको चाहिँ यसरी सुत्केरी अवस्थामा चाहिँ मृत्यु भएको बेलाको अवस्थालाई चाहिँ सुगुप भनिँदो रहेछ भन्ने कुरा चाहिँ जानकारी भयो।
भनेपछि चलचित्र भने ज्ञानमूलक पनि रहेछ।
एकदम एकदम जति लिम्बू कुरा नजान्ने हाम्रा आजका युवा पिँढीहरूलाई पनि केही एउटा शब्द भए पनि सिकाउन सकेको छ जस्तो चाहिँ लाग्यो। एकदम राम्रो, एकदम पिक्चर।
अनि चलचित्र बारेमा मजाले मन खोलेर बयान गर्नुपर्दा के भन्नुहुन्छ? चलचित्र बारेमा के भन्न चाहनुहुन्छ?
मलाई अहिले एक्ज्याक्टली हिरोइनीको नाम चाहिँ थाहा भएन, तर उहाँको पार्ट चाहिँ एकदम राम्रो लाग्यो। धेरै नबोलेर भए पनि त्यो उहाँले भावनाबाट उहाँको दृश्य जो अवलोकन थियो, उहाँले देखाउनु खोजेको कुरा चाहिँ एकदम प्रष्ट रूपमा देखिएको जस्तो लाग्यो। एकदम राम्रो पिक्चर चाहिँ आजको युवा पिँढीहरूले हेर्नुपर्छ। हाम्रो सानो नानीहरूलाई देखाउँदा पनि हुन्छ, किनभने इन फ्युचरमा चाहिँ नानीहरूलाई यो अवस्था हुँदो रहेछ, हामीले हेर्नु पर्दो रहेछ, हाम्रो परिवार बिहे गरिसकेपछि हाम्रो फ्यामिलीमा यो समस्याहरू आउँदो रहेछ भन्ने कुराहरूलाई पनि बुझ्छन् होइन। युवा पिँढीहरूले, विशेष गरेर युवा पिँढीहरूको नानीहरूले चाहिँ हेर्नु जरुरी छ जस्तो लाग्छ। एकदम एकदम राम्रो छ पिक्चर क्वालिटीहरू राम्रो।
अनि हजुर यो चलचित्र टिमलाई के भन्न चाहनुहुन्छ? जसले चलचित्र बनाउनु भयो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म यो चलचित्र टिमलाई चाहिँ एकदम thanks भन्छु, किनभने आज यो पिक्चरको स्ट्यान्डर्डहरू पनि, लिम्बू पिक्चरको स्ट्यान्डर्डहरू पनि राम्रो माथि आइरहेको छ होइन। अनि पिक्चरको क्वालिटीहरू पनि राम्रो छ, भोइसहरू पनि राम्रो छ र सबै कुरा गीतहरू चाहिँ कम्ती रहेछ, तर गीत नभए पनि पिक्चर चाहिँ एकदम राम्रो छ, एकदम राम्रो छ।
धन्यवाद।